काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र उज्यालो नेपाल पार्टीका संरक्षक तथा ऊर्जा मन्त्री कुलमान घिसिङबीच शुक्रबार एकताको लागि हस्ताक्षर हुने भएको छ। स्रोतका अनुसार परिस्थितिमा कुनै फेरबदल नभएमा आज साँझसम्म शाह, लामिछाने र घिसिङबीच पार्टी एकताको लागि हस्ताक्षर हुनेछ। हस्ताक्षर अघि तीनवटै पक्षबाट आफ्नो गृह कार्य गरेर सामूहिक भेट्ने तयारी भइरहेको छ। सबै पक्ष एक ठाउँमा आएपछि छलफल गरेर आजै सहमतिमा हस्ताक्षर हुन्छ। केही फरक नभए भोलि एकता घोषणा सभा हुन्छ, स्रोतले भन्यो। आगामी फागुन 21 गते हुने भएको प्रतिनिधि सभाको निर्वाचनको लागि वैकल्पिक शक्तिहरू र जेनजीहरू एक ठाउँमा बसेर पुराना शक्तिहरूलाई चुनौती दिने तयारी छ। नेकपा माओवादीका महासचिव नेत्र विक्रम चन्दले सुशीला कार्की नेतृत्वको सरकारले आफ्नो पार्टीलाई युद्धमा धकेल्ने प्रयास गरिरहेको भन्दै आपत्ति जनाएका छन्। कपिलवस्तु र अर्घाखाँचीमा रहेको पार्टीको श्रम शिविरमा प्रहरीले अपरेसन गरेर आफ्नो पार्टीलाई निर्वाचनमा नभई युद्धमा होम्ने चेष्टा गरिरहेको भन्दै उनले आक्रोश व्यक्त गरेका हुन्। सो ठाउँमा रहेका प्रहरी तत्काल फिर्ता नबोलाए सरकार विरुद्ध कडा सङ्घर्षमा होमिने विप्लवले चेतावनी समेत दिए। आज काठमाडौँमा आयोजित एक कार्यक्रममा उनले आक्रोशित हुँदै प्रश्न गरे, हाम्रो केन्द्रीय कम्युनमा प्रहरीहरूको अपरेसन भयो, हामी सुशीलालाई यहीँबाट थ्रेट गर्न चाहन्छौँ, राम्रोसँग सुन, तिमीले चुनाव गर्न चाहेको हौ कि युद्ध गर्न चाहेका हौ? सो ठाउँबाट प्रहरी फिर्ता बोलाउने र अपरेसन गर्नु गलत थियो भनी माफी नमागे सरकारले ठूलो मूल्य चुकाउनु पर्ने चेतावनी पनि विप्लवले दिएका छन्। हामी त दर्ता गरेर सबै मूल्य मान्यता पालना गरेर निर्वाचनमा जान खोज्दैछौँ नि, यतापट्टिको हाम्रो इमान्दारिता, स्वाभिमानता, साम्राज्यवादीहरूसँगको हाम्रो लडाईँलाई, यहाँको दलालसँगको हाम्रो लडाईँलाई घुमाउरो तरिकाले सोचेर हिजोको रोल्पामा रोमियो अपरेसन गरेर जनयुद्ध जन्माएको जस्तो यदि तिमीले अर्को परिकल्पना गरेका छौ र हाम्रो केन्द्रीय कम्युनबाट तुरुन्तै पुलिस फिर्ता गरेनौ र त्यहाँ भएका सबै गल्तीमा माफी मागेनौ भने मूल्य चर्को पर्छ भन्ने हामी भन्न चाहन्छौँ, उनले थपे। सो पार्टीका प्रवक्ता खड्गबहादुर विश्वकर्माले पनि यस्तो कार्यले देशलाई अशान्तितिर धकेल्ने चेतावनी दिए। सो पार्टीको अनुसार अर्घाखाँचीको सिद्धगङ्गा 11 मा अवस्थित कम्युन र सर्वसाधारण जनताको घरमा हिजो प्रहरीले छापा मारेको थियो। यसबाट त्यहाँ आतंक मचिएको जनाउँदै माओवादीले घोर भत्सना गरेको छ। सरकारले एकातिर शान्तिपूर्ण चुनावको वातावरण बनाउने प्रचार गर्ने, अर्कोतिर माओवादीको उत्पादन केन्द्र र सर्वसाधारण जनताका घरमा छापा मार्ने कार्यले राज्य शान्तिपूर्ण निकास चाहँदैन, बरु देशलाई अशान्तितिर धकेल्न चाहन्छ भन्ने पुष्टि भएको छ, विश्वकर्माले भनेका छन्। प्रहरीको छापामारी एवं दमनकारी निष्पक्ष छानबिन गर्न मानवाधिकारवादीलाई उनले आग्रह समेत गरे। निर्वाचनको मिति नजिकिएसँगै सरकार चुनावी वातावरण बनाउन सक्रिय भएको छ। शुक्रबार सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले प्रमुख तीन दलका शीर्ष नेतालाई भेटेर निर्वाचनका विषयमा छलफल गरे। उनले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, एमाले अध्यक्ष केपी शर्मा ओली र नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डसँग छुट्टा छुट्टै भेटेर निर्वाचन केन्द्रित छलफल गरेका हुन्। सो भेटमा तिनैजना नेताहरूले आफूहरू चुनावको लागि तयार रहेको तर सरकारले चुनावको वातावरण बनाउनु पर्ने बताएका थिए। निर्वाचनलाई एकमात्र एजेन्डा बनाएको सरकारले राजनीतिक दललाई विश्वासमा लिने काम गरिरहेको छ। त्यसको लागि प्रधानमन्त्री सुशीला कार्कीले शनिबार प्रमुख तीन दलका शीर्ष नेता देउवा, ओली र प्रचण्डसँग छलफल गर्ने भएकी छन्। यसअघि राष्ट्रपति रामचन्द्र पौडेलले प्रधानमन्त्री सहित प्रमुख तीन दलका शीर्ष नेताहरूसँग छलफल गरेर संवादको वातावरण बनाएका थिए। सो छलफलमा अर्को संवाद बालौटारमा गर्ने सहमति भएको थियो। सो सहमति अनुसार प्रधानमन्त्री कार्कीले शनिबार प्रमुख दलका तीन शीर्ष नेतासँग संवाद गर्ने तय भएको उनको सचिवालयले जनाएको छ। शुक्रबार सञ्चार मन्त्री खरेलले तीन शीर्ष नेतासँग संवाद गरेपछि चुनावको वातावरण बनाउन सरकारले कुनै कसर बाँकी नराख्ने बताएका थिए। सुरुमा सभापति देउवालाई भेट्न महाराजगञ्ज पुगेका सञ्चार मन्त्रीलाई आफ्नो पार्टी आगामी फागुन 21 गते हुने निर्वाचनमा भाग लिने तयारीमा जुटिसकेको बताएका थिए। उनले निर्वाचनमा भाग लिने निर्णय आफ्नो पार्टीले गरेको र काङ्ग्रेसको प्राथमिकतामा पनि निर्वाचनै भएको बताए। साथै सभापति देउवाले स्वतन्त्र एवं निष्पक्ष रूपमा निर्वाचन सम्पन्न गर्न सरकारले उचित वातावरण बनाउनु पर्ने सुझाव पनि दिएका छन्। यसैगरी एमाले अध्यक्ष ओलीले आफूले सरकारको तर्फबाट सुरक्षा मजबुत भएको कुरा जानकारी गराएको उल्लेख गर्दै निर्वाचनमा भाग लिन आग्रह गरिएको बताए। अध्यक्ष ओलीले आफ्नो पार्टी एमाले निर्वाचन बहिष्कार गर्ने पक्षमा नरहेको भन्दै निर्वाचनबाट नभाग्ने र निर्वाचनलाई स्वीकार गर्ने बताएका थिए। ओलीले निर्वाचनको मुखमा सरकारले आफूमाथि स्थान हद तोकेको विषयमा चासो राखेका थिए। जवाफमा मन्त्री खरेलले चुनावी वातावरण बनाउन सरकारले कुनै कसर बाँकी नराख्ने भन्दै स्थान हद हटाउन सक्ने सङ्केत गरेका थिए। सञ्चार मन्त्री खरेलले नेपाली कम्युनिस्ट पार्टीका संयोजक प्रचण्डसँग पनि चुनावी छलफल गरेका छन्।